नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मेरा। सुरुमा प्रमुख समाचार। बालकुमारी घटनाका मृतक परिवार र सरकार बीच चार बुँदे सहमति। मन्त्रीको भूमिकाबारे संसदीय समितिमा प्रश्न, सरकारले बनायो छानबिन आयोग। बालकुमारी घटनाबारे छलफल गर्न बनेको संसदीय समिति बैठकमा विषयान्तर। गृहमन्त्री श्रेष्ठ र रवि लामिछाने बीच घोषपेच। मेलमिलाप दिवसको अवसर पारेर एकै मञ्चमा उभिए गणतन्त्रवादी दलका शीर्ष नेता। निरङ्कुशताको सपना नदेख्न राजावादीलाई चेतावनी। गाजापट्टीमा इजरायलको लगातार हमला, कम्तीमा 24 जनाको मृत्यु। युद्ध 2024 भरि जारी रहने चेतावनी। र सुदूरपश्चिमलाई हराउँदै कोशी प्रदेश महिला टी20को फाइनलमा उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। गत शुक्रबार ललितपुरको बालकुमारी क्षेत्रमा प्रहरीको अत्याधिक बल प्रयोगमा ज्यान गुमाएका दुई युवकका परिवार र सरकारबीच सहमति भएको छ। गत शुक्रबार ललितपुर महानगरपालिका 8 बालकुमारी स्थित इपीएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषय भएको प्रदर्शनका क्रममा ज्यान गुमाएका अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतका परिवारले सरकारसँग चार बुँदे सहमति गरेका हुन्। सोमबार गृह मन्त्रालयका प्रतिनिधि र मृतकका परिवारका प्रतिनिधि बीचको वार्तापछि सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार सरकारले मृतक दुवै युवाका परिवारसँगको सल्लाहमा एक एक जनालाई उपयुक्त रोजगारी यथाशीघ्र उपलब्ध गराउने भएको छ। यसैगरी सरकारले घोषणा गरेको जनही 10-10 लाख रुपैयाँ राहत पनि यथाशीघ्र उपलब्ध गराउने प्रतिबद्धता सरकारले गरेको छ। सहमति अनुसार मृतक वीरेन्द्र र सुजनलाई शहीद घोषणा गर्न गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अनुरोध गर्ने भएको छ। यसैबीच दुई युवाको ज्यान गएको घटना छानबिनका लागि सोमबारको मन्त्री परिषद बैठकले जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेको छ। यसैबीच संसदीय समितिले बालकुमारी घटनामा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भूमिका बारेमा छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले श्रम मन्त्री शरद सिंह भण्डारी र यातायात मन्त्री प्रकाश ज्वालाको भूमिकाबारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले घटना सम्बन्धित साना कर्मचारी मात्र निलम्बन गर्ने र अन्य उम्किने अवस्था सृजना हुन नदिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई र गृह मन्त्रालयलाई निर्देशन दिएको छ।
इपिएस भाषा परीक्षाको विषयलाई लिएर भएको प्रदर्शनमा दुईजना होनहार नेपाली नागरिकको मृत्यु भएको घटनामा मृत्यु भएका परिवारलाई थप क्षतिपूर्ति दिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिने। दुवै मृतकका परिवारलाई रोजगारीका अवसरहरू उपलब्ध गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय, श्रम रोजगार मन्त्रालय, भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई निर्देशन दिने।
बैठकले घटनामा मृत्यु भएका परिवारलाई थप क्षतिपूर्ति दिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिने पनि निर्णय गरेको छ। जवाबमा गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई थप आर्थिक सहायता उपलब्ध गराउने घोषणा गर्नुभयो। वैदेशिक रोजगार बोर्ड मार्फत मृतकका परिवारलाई थप आर्थिक सहायता उपलब्ध गराउन लागेको जानकारी दिनुभयो।
राहतको स्वरूप जो हामीले 10 लाख दिने भनेका छौँ त्यो पर्याप्त भएन भन्ने कुरा छ। त्यो चाहिँ नियमित रूपमा यस्ता घटनाहरू हुँदा सरकारले दिने गरेको 10 लाख अन्तर्गतको राहत घोषणा हो। प्रारम्भिक हामीले समझदारी पनि बनाइसकेका छौँ। इपिएस फन्ड मार्फत र त्यसको रोजगार बोर्ड मार्फत हामीले अतिरिक्त परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय गर्दैछौँ।
गृहमन्त्री श्रेष्ठले मृतकका परिवारलाई रोजगारी दिने कुरा पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले यो घटनामा आफ्नो केही कमजोरी रहेको स्वीकार गर्नुभएको छ। गत शुक्रबार बालकुमारीमा भएको घटनाका विषयलाई लिएर सोमबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा खैला बैला नै मचिएको छ। बैठकमा सहभागी अधिकांश सांसदले घटनाको जिम्मेवारी गृहमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले लिनुपर्ने बताएका छन्। सरकारले भने निष्पक्ष र वस्तुगत छानबिन गर्न भन्दै जाँचबुझ 3 सदस्यीय आयोग गठन गरेको छ। एक रिपोर्ट।
गत शुक्रबार बालकुमारीमा भएको घटनाका विषयलाई लिएर सोमबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा खैला बैला नै मचिएको छ। बैठकमा सहभागी अधिकांश सांसदहरूले सो घटनाको जिम्मेवारी गृहमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले लिनुपर्ने बताए। बैठकमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बालकुमारी घटना भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको लापरवाहीका कारण भएको भन्दै आक्रोश व्यक्त गरे। महामन्त्री थापाले श्रम मन्त्रालय र गृह मन्त्रालयको पनि कमजोरी रहेको बताउँदै लापरवाही गर्ने मन्त्रीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताए।
त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईवटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि लापरवाही हो कि होइन, लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ। यहाँनिर हामीले ध्यान पुर्याउनु पर्नेछ।
बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले गृह मन्त्रीले राजीनामा दिएर आयोगलाई निष्पक्ष छानबिन गर्न दिनुपर्ने बताए। उनले सरकारले युवाहरूलाई देखिएको असन्तुष्टिलाई छलफल गरी समाधान गर्नुपर्ने ठाउँमा गोली हानेर मार्ने कुरा सही नहुने चेतावनी दिए। सांसद राईले समस्या सिर्जना भइसकेपछि गम्भीर रूपमा लिएर समाधान गर्न जान्नुपर्छ कि गोली हान्नुपर्छ भन्दै प्रश्न गरे।
मन्त्रीले जहाँ हिँड्यो मान्छे हिँड्छ, तपाईँलाई थाहा छ त, थुप्रै साथीहरू मन्त्री हुनुभएको छ नि। मन्त्री जहाँ हिँड्यो हिँड्नु पर्दैन, उसको पार्टी कमिटी थियो र मन्त्रालयमा काम गर्नु पर्दा कुदाएर हिँड्नुहोस्, त्यसो गर्नु हुँदैन। त्यो पिएससीलाई कारवाही त नगर्नुहोस्, सिडिओलाई नगर्नुहोस्, डिएसपीलाई नगर्नुहोस्, तपाईँ किन के एसपीलाई कारवाही गर्नु छ? त्यो के त्यो हाकिमलाई किन गर्नु छ? तपाईँले राजीनामा दिनुहोस्, तपाईँले अरू माथिकोलाई गर्नु न, माथिकोले ढङ्ग नपुऱ्याउने तलकालाई कारवाही गरेर अनि युवालाई गोली हानेर मार्न पाउँछ?
यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटना प्रकरणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको आगमनका कारण स्थिति असामान्य बनेको भन्दै जवाफ दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले घटनामा एपीएस कार्यालय प्रमुखको भूमिका सकारात्मक नरहेको र सुरक्षा कमजोरी भएको स्वीकार समेत गरे। मन्त्री ज्वालाले आन्दोलनकारीहरूसँग सवाल जवाफ गरेपछि त्यसपछि धकेला धकेल भएको र प्रहरीले गोली चलाएको अवस्था प्रारम्भिक अध्ययनबाट निकालिएको गृहमन्त्री श्रेष्ठको भनाइ छ।
बाट पुलिसलाई के भयो, फिल्डमा भएको पुलिसलाई भने मन्त्रीको गाडी आएको छ, घेराबन्दीमा परेको छ भन्ने भयो। भनेपछि घेराबन्दीमा भएको छ, मन्त्रीको गाडी आएको छ भनेपछि यिनीहरू चाहिँ अब त्यो हाम्रो फिल्डको कमान्डरहरू चाहिँ त्यो दिशातिर जान खोजे, त्यहाँतिर जान खोजे। त्यही क्रममा चाहिँ गोली प्रहार भएको देखिन्छ।
यता सरकारले भने बालकुमारी घटनाको सत्य तथ्यका लागि उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा पूर्व एआईजी अरुण बेसी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहने गरी छानबिन आयोग गठन गरेको छ।
र त्यसमा एउटा जाँचबुझ आयोग बनाइएको छ र आयोगमा उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा आयोग बनेको छ र यसमा पूर्व एआइजी अरुण विशी र गृहका सहसचिव नारायण प्रसाद भट्टराई रहनुभएको छ र यो आयोगलाई एउटा स्पष्ट टिओआर दिएको छ। उक्त घटनामा भएको मानवीय, भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने।
घटनामा भएको मानवीय, भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाका कारण र उक्त स्थानमा गरिएको सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखिएको जो कोहीलाई पनि कारवाहीको सिफारिस गर्ने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्।
संसदको राज्य व्यवस्था तथा समितिमा बालकुमारी घटना र त्यसमाथि उठेका प्रश्नको विषयमा आज छलफल भएको छ। समितिमा बोल्ने अधिकांश संसद सदस्यहरूले राज्यको कमजोरीकै कारण घटना भएको ठहर गरे। तर बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गृहमन्त्री नारायण काजी श्रेष्ठ बीचको सवाल जवाब भने बैठकको विषयभन्दा अन्य विषयमा केन्द्रित देखियो। रविले समितिमा उठाएको जवाब मात्रै गृहमन्त्री श्रेष्ठले दिनु भएन। गल्ती नगरेको भए नतर्सिन रविलाई सचेत पनि गराउनुभयो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गृहमन्त्री नारायण काजी श्रेष्ठबीच नोकझोक नै चलेको छ। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बालकुमारीमा भएको घटना र गृहमन्त्रीको भूमिकालाई लिएर नेताहरूबीच चर्का चर्की नै भएको हो। बालकुमारी घटना र त्यसले उब्जाएका प्रश्नको विषयमा छलफल गरिरहेका उनीहरूबीच सुनकाण्डका कुरादेखि निषेधित क्षेत्र हुँदै प्रहरी प्रशासनमाथि राखिएको दबावको विषय पनि उठेको थियो र यही विषयमा गृहमन्त्री श्रेष्ठ र रासपा सभापति लामिछानेबीच सवाल जवाब सुरु भएको हो। सुरुमा रासपा सभापति समेत रहेका समिति सदस्य लामिछानेले बालकुमारी घटना राज्यको सिलसिलेदार अराजकता भएको टिप्पणी गर्दै प्रसङ्ग सुरु गरेका थिए। देशमा रोजगारी नपाउँदा विदेश गएर पेट पाल्छु, कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गृह प्रशासनले गरेको आरोप उनले लगाए। 2500 भिडलाई नियन्त्रण गर्ने ल्यागत सरकारसँग नभएको भन्दै नैतिकताको कुरा आफूलाई नसिकाउन भनेका थिए। भुसको थुप्रोमाथि हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला भन्दै तपाईहरूमाथि नैतिकता खोज्ने दुस्साहस गर्दिन, त्यो भेटिँदैन भन्दै गृहमन्त्रीको नैतिकतामाथि प्रश्न उठाएका थिए।
प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू छ। तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन। म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न म।
आफूमाथि नैतिकताको प्रश्न उठेपछि गृहमन्त्री श्रेष्ठ चुप बस्ने कुरै भएन। उनले पनि रविलाई मुखभरिको जवाब फर्काएरै छाडे। रवि लक्षित गर्दै उनले आफूले गरेको गल्ती पहिला कुनै कानुनी रूपमा छुट पायो, सधैँ त्यस्तो नहुने भन्दै लुथ्रुक्क नै पारे। आफूलाई केही गर्ला कि भन्ने लागेर पहिल्यै खुट्टा उचालेको हुन सक्ने भन्दै उनले गल्ती नगरेको भए नतर्सिन रविलाई सचेत पनि गराए। रविले आफूमाथि प्रहरीमाथि हस्तक्षेप गरेर काम गर्न नदिएको आरोपलाई निराधार रहेको भन्दै अहिले पुरै प्रहरी संगठनलाई आफ्नो मापदण्ड अनुसार काम गर्नका लागि वातावरण बनाइदिएको समेत गृहमन्त्रीको दाबी थियो। अहिले मात्रै होइन, 50 वर्षपछि पनि म दोषी देखिए जिम्मेवारी लिन तयार छु भन्दै उनले प्रमोसन गर्दा सरुवा गर्दा पैसाको चलखेल शून्यमा झारिएको समेत ठोकुवा गरे।
मेरो त रियाक्टिभ हुने बानी पनि छैन। उहाँले पत्रकार सम्मेलन गरेर कति के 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 भन्नुभएको थियो, एक शब्द मैले अहिलेसम्म बोले पनि छैन। तर प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो? मलाई कुनै कुरामा पर्छ कि क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहाल्नु भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन, नो। तर केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचाल्दिएपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ।
60 किलो सुनकाण्डमा नजिकका मान्छेलाई छुट दिन सकिन्छ र दोषीलाई उम्काउन सकिन्छ भन्दै समिति गठन गर्न माग गर्ने रविले अहिले आएर कुरा फेर्नु लोक रिजाई बाहेक केही नहुने गृहमन्त्री श्रेष्ठको भनाइ थियो। रविले भनेका दुईजना व्यक्तिमध्ये एकजना फरार र एकजना निर्दोष देखिएको पनि श्रेष्ठको भनाइ छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
नेपाली कंग्रेस र उसका भातृ संस्थाले सोमबार राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएका छन्। पार्टीका संस्थापक नेता बीपी कोइराला र गणेशमान सिंह लगायतका नेता लामो निर्वासन अन्त्य गरी भारतबाट स्वदेश फर्किएको दिन नेपाली कंग्रेसले पुस 16 गते हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाउने गरेको छ।
प्रजातन्त्रको स्थापना र संरक्षणमा आजीवन सङ्घर्ष गरेका बीपी कोइरालाले प्रजातन्त्र र आर्थिक उन्नतिका लागि समाजवादका नाममा अघि सारेका दृष्टिकोण अहिले पनि उत्तिकै सान्दर्भिक मानिन्छन्। राष्ट्रियता, प्रजातन्त्र र आर्थिक समृद्धि राष्ट्रिय एकता तथा मेलमिलापबाटै सुनिश्चित हुने भन्दै अवलम्बन गरेको नीति सान्दर्भिक रहेको नेताहरू बताउँछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालका राजनीतिक पार्टी बीचको मेलमिलाप देखेर विदेशीहरू छक्क पर्ने गरेको उल्लेख गरेका छन्। वैचारिक मतभेद र पार्टीगत मतभेदका बावजुद दलहरूबीच मेलमिलाप रहेको भन्दै देउवाले प्रतिस्पर्धाका बावजुद एक अर्कामा मेलमिलाप र भाइचाराको वातावरण धेरै कम देशमा भएको उल्लेख गरेका छन्। अहिलेको बेलामा देशमा मेलमिलापको आवश्यकता अझै बढेको सभापति देउवाको ठम्याइ छ। साथै उनले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबै एक हुनुपर्छ र सबै मिलेर अघि बढ्नुपर्छ भन्ने बीपी कोइरालाले दिएको सन्देश रहेको समेत सुनाएका छन्।
बीपी कोइरालाले ल्याएको यो नीतिको पनि केही न केही हदमा प्रभाव छ भनेर लाग्दछ मलाई। मैले हाम्रो प्रभाव पनि तपाईँहरूलाई भन्नु खोजेँ होइन उहाँहरूलाई, तर मलाई के लाग्छ भने बीपी कोइरालाको यत्रो ठुलो व्यक्तित्व हो कि उहाँले यो राख्यो भनेको कुराहरू हरेक नेताहरूमा, हरेक पार्टीहरूमा केही न केही एउटा चाहिँ नि यसले चाहिँ नि एउटा प्रभाव परेको छ।
त्यस्तै काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले पनि शान्ति प्रक्रियाका अंशियार दल एक ठाउँमा उभिनु जरुरी रहेको बताएका छन्। शान्ति प्रक्रियाका अंशियार दल एक ठाउँमा उभिन जरुरी रहेको भन्दै शर्माले त्यसमा नयाँ दलहरूलाई पनि विश्वासमा गाँस्नुपर्ने धारणा राखे।
समुन्नतिको गति बढाउनका लागि र नागरिक पङ्क्तिमा स्वदेश या विदेशमा रहनुभएका कुनै पनि नेपालीमा देशका प्रतिको अगाध आस्था विश्वासको सपना भर्नका लागि हामी एक ठाउँ उभिन जरुरी छ। त्यसैले कुनै बेला शान्ति प्रक्रियाका अंशियार दलहरू संविधान निर्माण गर्दै गर्दा सँगसँगै कार्य गरेका दलहरू फेरि पनि हामीले एक ठाउँ उभिएर मुलुकलाई सन्देश दिन अनि नेपाली समाजमा रहेका अन्य नयाँ दलहरूलाई पनि क्रमशः विश्वासमा गई भित्र या बाहिर रहेका सबैलाई एउटा राष्ट्रिय विश्वासमा लिएर मुलुकलाई एउटा नयाँ मनोबलतर्फ लिएर जान जरुरी छ।
यता पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि बीपीको मेलमिलाप नीतिलाई स्मरण गर्दै प्रमुख राजनीतिक दलहरूको संयुक्त सरकार बनाउने प्रस्ताव गरेका छन्। आपसमा भागभण्डा गरेर सरकार नबनाई एउटा सर्वमान्य व्यक्तिको नेतृत्वमा 5 वर्ष सरकार बनाउन सकिने र त्यसो गर्न नसकेमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने भट्टराईको तर्क थियो।
हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ, त्यसो भएपछि 5 वर्ष चाहिँ स्थायी सरकार बन्छ। यसो नगरेसम्म यही प्रणाली तपाईँ अप्नाइराख्ने हो भने बन्दैन, बन्दैन, बन्दैन। अनि युवाहरू चाहिँ आक्रोश देश छोडेर हिँड्ने, तपाईँ हाम्रै छोराछोरी देशमा नबस्ने, अनि हामीले लोकतन्त्रको डम्फु बजाएर हुन्छ। त्यसैले एउटा यसमा ध्यान दिउँ, मेरो आग्रह यो।
तर नेताहरूले जति आदर्शका कुरा गरे पनि देशमा विद्यमान दलहरूमा भने आपसी मेलमिलाप र एकता देखिँदैन। मञ्चहरूमा सँगै देखिने नेताहरू मञ्चबाट ओर्लिने बित्तिकै एक अर्काको आलोचना गर्नमै समय व्यतीत गर्ने गर्छन्। नेताहरूको अदूरदर्शिताका कारण आज मुलुक थप जर्जर बन्दै गएको छ भने व्यवस्था विरोधी शक्तिहरूलाई मलजल थपेको छ, जसका लागि राष्ट्रिय रूपमा र अन्तरपार्टी विवाद तथा मतभेदलाई अन्त्य गर्नु जरुरी देखिन्छ।
परिवर्तनका वाहक शक्ति राजनीतिक दलहरूका बीचमा राष्ट्रिय मुद्दामा मेलमिलापको सान्दर्भिकता र सरकार सिर्जित अहिलेको प्रतिकूल राजनीतिक परिस्थितिमा थप टटकारो आवश्यक देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अरूबेला आरोप प्रत्यारोपमा उत्रिने सत्ताधारी गठबन्धन र प्रतिपक्षी दल आज धेरै समयपछि भने एकै थलोमा उभिएर व्यवस्थाको बचाउ गरेका छन्। 47औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा नेपाली कंग्रेसले गरेको कार्यक्रममा अधिकांश शीर्ष नेताहरूले गणतन्त्रको विकल्प अरू हुन नसक्ने ठोकुवा नै गरे। उनीहरूले मसान घाटमा फालिसकेको राजतन्त्र पुनः बिउतिने सपना नदेख्न निरङ्कुशतावादीहरूलाई आग्रह समेत गरे। एक रिपोर्ट।
अरू बेला आरोप प्रत्यारोपमा देखिएका गणतन्त्रवादी दलहरू राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा एकै ठाउँमा उभिएका छन्। नेपाली कंग्रेसले सोमबार आयोजना गरेको 47औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसमा आमन्त्रित राजनीतिक दलका शीर्ष नेताहरूले राजतन्त्र फर्किने सपना नदेख्न चेतावनी दिएका छन्। अप्रत्यक्ष रूपमा राप्रपाप्रति संकेत गर्दै शीर्ष नेताहरूले तीन ठूला दल एकसाथ बस्न साथ राजावादीहरूको टाउको दुख्ने गरेको भन्दै व्यङ्ग्य गरे। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्रलाई नारायणहिटी दरबारमै फालिसकेकोले फेरि फर्किन्छ भनेर नसोच्न चेतावनी दिए। मसान घाटमा मरिसकेको नली खुट्टा पुनः बिउतिन्छ भनेर भ्रममा नपर्न आग्रह गरेका ओलीले नेपालमा जन्मिँदै शासक हुने सिद्धान्त र सामन्तवादको कुनै अवशेष बाँकी नरहेको ठोकुवा गरे। उनले एक थरी मान्छे राजतन्त्र आयो भने राष्ट्रियता बलियो हुन्छ भनेर कराउँदै हिँड्न थालेको तर्क गर्दै देश बचाउने राजाले होइन जनताले हो भन्दै राजतन्त्र फर्किन नदिने दावी गरे। राजतन्त्र अब इतिहास भइसकेकाले यसबारेमा छलफल गर्नुको कुनै औचित्य नरहेको र देशमा सुशासन, शान्ति, विकास र राष्ट्रियताको पक्षमा सबै दलहरूबीच मेलमिलाप हुनुपर्नेमा ओलीको जोड थियो।
दरबार हत्याकाण्डकै बेला सिद्धिया हो। हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो। संविधान सभाले निर्णय गर्यो, हट्यो। त्यो कुरा भइसक्यो। कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला, तर यो त 250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ? राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन।
यता नेकपा माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि मानव जातिले विकास गरेको गणतन्त्र सबैभन्दा राम्रो शासन व्यवस्था भएको भन्दै केही तत्त्वले उल्टाउने दुस्साहस गरेको आरोप लगाएका छन्। अहिलेको व्यवस्थालाई बलियो बनाएर लैजान र जनताका अपेक्षा अनुसार गणतन्त्रलाई सुदृढ गर्दै जान सबै दल एकमत हुनुपर्नेमा प्रचण्डको जोड छ।
र म चाहन्छु कि हाम्रा गठबन्धनका सबै नेता कार्यकर्ता साथीहरूले र देशको सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले त्यसमा सहयोग गरून् भन्ने मेरो अपेक्षा छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि विश्वमा नेपालको जस्तो संसदीय प्रणाली कहीँ कतै नभएको उल्लेख गर्दै अहिलेको व्यवस्था सबैभन्दा राम्रो भएको जिकिर गरे। गणतन्त्रपछि जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन आएको भन्दै अध्यक्ष नेपालले देशको विकास र समृद्धिका लागि र अहिलेको संसदीय प्रणालीलाई थप सुधार गर्दै लैजानु नै आजको आवश्यकता भएको बताए।
हामी साँच्चै देशलाई अगाडि बढाउन चाहन्छौँ भने हाम्रो बोली एउटा, व्यवहार अर्को हुन भएन। हामी साँच्चै इमान्दारताका इमान्दारका साथ लाग्ने हो भने यो देश बनाउन सक्छौँ। यो अरू कुनै सिस्टममा गएर हुनेवाला छैन। संसारका धेरै देशमा मैले देखेको छु, राष्ट्रपतिको तानाशाही त्यसले त्यो देशका जनतालाई वाक्क दिक्क बनाएको छ। त्यस हुनाले संसदीय प्रणालीको विकल्प समुन्नत संसदीय प्रणाली हुन सक्दछ। समुन्नत संसदीय प्रणाली हुन सक्दछ, त्यो राष्ट्रपति प्रणाली हुन सक्दैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली पनि हुन सक्दैन।
कार्यक्रममा आमन्त्रित सबै शीर्ष नेताहरूले वर्तमान शासन व्यवस्था नै बलियो लोकतन्त्रको आधार भएको दावी गरेका छन्। कार्यक्रममा नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, लोसपा, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायत दलका शीर्ष नेताहरूलाई आमन्त्रित गरिए पनि राप्रपा र रासपालाई भने आमन्त्रित गरिएको थिएन। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा विचाराधीन विधेयक सरकारले बीचमै अपहरण गर्न नमिल्ने बताउनु भएको छ। मन्त्री गुरुङले संसद र संसदीय समितिमा विचाराधीन विधेयक त्यहाँको सम्पत्ति भएकाले त्यसलाई सरकारले बीचैमा अपहरण गरेर त्यहाँ राखिएको प्रावधान थपघट गर्न नमिल्ने तर्क गर्नुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा आज केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा संशोधनकर्ता सांसदसँग छलफल गरिएको थियो। छलफलमा सांसदहरूले विधेयक समसामयिक नभएको भन्दै मन्त्री गुरुङको आलोचना गरेका थिए। त्यसको जवाब दिने क्रममा मन्त्री गुरुङले संसदको सम्पत्तिको रूपमा रहेका विधेयकलाई कानून मन्त्रीले मनलाग्दी गर्न नमिल्ने तर्क गर्नुभयो।
यो सम्पत्ति, यो संसदको सम्पत्ति भएको धेरै महिना भइसक्यो त। अब मैले बिचमा गएर यो फैसला आएकोले यहाँ मिलाइहालौँ भन्न त मिलेन नि सभापति महोदय। यो त समितिको सम्पत्ति होला नि त। कानुन मन्त्रीले जे पाइ त्यही गर्न मिल्छ र सभापति महोदय। अन्तिममा गएर माननीय सदस्यहरूले उठाउनु भएको गम्भीर विषयहरूमा संविधानसँग बाझिएका सन्दर्भमा, फैसलाहरूको नजिरका सन्दर्भमा के म त्यति गम्भीर छुइनँ होला त?
मन्त्री गुरुङले संसदले विधेयकलाई अन्तिम रूप दिने बेलामा सरकारले सांसदहरूले उठाएका विषयलाई सम्बोधन गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले सरकारले मधेसी समुदायलाई रंग विभेद गरेको आरोप लगाउनु भएको छ। माइतीघर मण्डलामा प्रदर्शनका क्रममा पक्राउ परेर प्रहरी हिरासतबाट छुटेपछि संचारकर्मीसँग कुरा गर्दै राउतले आफूहरूले निषेधित क्षेत्र नतोडेको बरु कला परिषदबाटै प्रहरीले आफूहरूलाई धरपकड गरेको बताउनुभयो। उहाँले मन्त्री र सांसदलाई जुन कुनै बेला पनि समात्ने सरकारले जनतालाई कस्तो स्वतन्त्रता दिएको होला भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकारले रंगभेदी विभेद गरेको भन्दै यो कुरा संसद र समितिमा प्रस्तावका रूपमा लैजाने पनि बताउनु भएको छ। उहाँले मधेसी मूलकी मन्त्री भएकै कारण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीलाई पक्राउ गरिएको बताउनुभयो। उहाँले मधेसी मूलका बाहेकका मन्त्री र अध्यक्षलाई यसरी नै पक्राउ गरेर देखाउन चुनौती समेत दिनुभयो।
मन्त्रीज्यूलाई पनि अब त्यही एउटा कतिसम्म विभेद छ भन्दाखेरि कुनै मन्त्रीज्यूहरूले एकदम हचुवाको भरमा जतिसुकै जे बोल्दा पनि पक्राउ नपर्ने, जस्तो सुकै भ्रष्टाचार गर्दा पनि पक्राउ नपर्ने। तर यहाँ चाहिँ अब एउटा मधेस मूलकी महिला मन्त्री बन्दाखेरि प्रहरीहरूको पनि मानसिकता, नेपाल सरकारको मानसिकता कस्तो छ भन्दाखेरि जतिखेर पनि समात्न पायो भनेर देखिन्छ। नभए उहाँहरूले कुनै अर्को राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्षलाई समातेर यसरी देखाउनु त सकिँदैन नि। तर के भयो भने यहाँ देशमा कस्तो खालको रङभेद र विभेद छ भन्दाखेरि ल मधेसी पार्टीहरूको त हो नि, यो मधेसीहरू त हो भनेर जतिखेर पनि समातिदिने, नभए त उहाँहरूले अर्को कुनै कुनै पार्टीको समातेर राष्ट्रिय अध्यक्षलाई देखाओस् न।
अध्यक्ष राउतले सरकारले केही नगर्दा पनि आफ्नै मन्त्री पक्राउ गर्न मिल्छ भन्दै प्रश्न गर्नुभयो। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोपबहादुर रायमाझी र सचिव टेक नारायण पाण्डेलाई थुनामा राख्ने आदेश दिनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले रायमाझी र पाण्डेलाई थुनामा राख्ने आदेशको कैफियत निवेदन माग गरिएको हो। आफूहरूलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउने भन्ने उच्च अदालत पाटनको आदेश विरुद्ध रायमाझी र पाण्डेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। निवेदनमाथि सुनवाईपछि न्यायाधीश रेग्मीको इजलासले उच्च अदालत पाटनबाट मुद्दाको फाइल सहित कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको हो। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व मन्त्री रायमाझी र सचिव पाण्डेलाई जिल्ला अदालतले थुनामा राख्ने आदेश गरेको थियो। जिल्ला अदालतको आदेशलाई उच्च अदालत पाटनले पनि सदर गरेको हो।
राज्यका सम्पूर्ण संरचनामा सुधारको घोषणा गरेको सरकारले सोमबारदेखि मन्त्री परिषद बैठकको खाजा खर्च कटौती गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले साना साना विषयबाट सुधारको थालनी गर्नुपर्ने भन्दै बैठकको खाजा कटौती गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्रीको यो निर्णयसँगै अब खाजा बापत वार्षिक 60 लाख रुपैयाँ जोगिने जनाइएको छ। एक रिपोर्ट।
सन्तुष्टि हुन वा खुसी हुन कुनै ठूलो उपलब्धि हुनु पर्दैन। मनभित्रको सानो कुराको सफलता वा आफ्नो सोच अनुरूपको सकारात्मक नतिजाले पनि खुसी दिन सक्छ। सानो परिवर्तनले पनि सकारात्मक सन्देश प्रवाह गर्न सक्छ, जसको अनुसारमा लाखौं मानिस पछाडि लाग्न सक्दछन्, तर त्यसका लागि सबैभन्दा ठूलो इच्छा शक्ति आवश्यकता पर्दछ। यसैको पछिल्लो उदाहरणको रूपमा हामीले सरकारले गरेको साना कामलाई पनि लिन सक्छौं। सरकारले केही गरेन, नेता, कार्यकर्ता र कर्मचारी सुध्रिएनन् भन्दै चौतर्फी आलोचना भएको समयमा यो विषयले पनि केही उत्साह थप्न सक्छ। प्रचण्ड नेतृत्वको सरकारका अनेकौं गल्ती होला, जुन अपेक्षा अनुसार काम हुन नसकेको होला, तर राज्यकोषबाट हुने खर्च जनताको पसिनाको मूल्य हुन्छ र त्यसका लागि जनताले श्रम गरेका छन्। यसैबीच वर्तमान सरकारले देख्दा वा सुन्दा सानो तर सकारात्मक कामको सुरुवात गरेको छ। यसले राज्यको अर्बौं सम्पत्ति जोगिने, भ्रष्टाचार कम हुने त होइन, तर फजुल खर्च भने कटौती हुने भएको छ। अब मन्त्री परिषद बैठक बस्दा मन्त्री र कर्मचारीले खाजा खान नपाउने भएका छन्। राज्यका सम्पूर्ण संरचनामा सुधारको घोषणा गरेको सरकारले सोमबारदेखि मन्त्री परिषद बैठकको खाजा खर्च कटौती गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकमा सासाना विषयबाट सुधारको थालनी गर्नुपर्ने भन्दै बैठकको खाजा कटौती गरिएको जानकारी गराएका थिए। खाजा बापत प्रत्येक मन्त्री परिषद बैठकमा करिब 60,000 खर्च हुने गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। वर्षमा 100 भन्दा बढी मन्त्री परिषद बैठक हुने गरेका छन्। मन्त्री परिषदमा हुने खाजा कटौती भएसँगै वार्षिक करिब 60 लाख जोगिएको छ। सुशासन र सुधारमा साना साना विषय पनि महत्वपूर्ण मानिने भएकाले प्रधानमन्त्री दाहालले आफ्नै कार्यालयबाट सुधारको थालनी गरेको उनको भनाइ छ। सुशासन र सुधारका कार्यलाई निरन्तर अगाडि बढाइने पनि उनको भनाइ थियो। यसअघि कार्यकाल एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री दाहालले प्रधानमन्त्री कार्यालयबाटै संरचनात्मक परिवर्तन गर्ने पनि बताएका थिए। एक साताभित्रै प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्ने बताएका प्रचण्डले आफ्नो कार्य नै सिंगो राज्यका लागि सन्देश भन्दै यो निर्णय गरेका हुन्। साथै उनले अब समस्याको हाँगा छिमोल्ने गति नगर्ने प्रतिबद्धता जनाउँदै गएको एक वर्षमा आफूले गरेको कामबाट आफू नै सन्तुष्ट नरहेको बताएका छन्। अर्कोतर्फ सरकारको कार्यशैली बदल्ने घोषणा गरेका प्रधानमन्त्री दाहाल सार्वजनिक बिदाका दिन बाहेक दैनिक 10 बजे सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय पुग्ने गरेका छन्। प्रधानमन्त्री सिंहदरबारबाट दैनिक विभिन्न मन्त्रालयका ब्रिफिङ लिने, राष्ट्रिय गौरव लगायतका आयोजनामा देखिएका समस्या समाधानका लागि पहल लिँदै आएका छन्। यसैबीच नेपाल सम्बतलाई सम्पूर्ण सरकारी दस्तावेजमा उल्लेख गर्ने सरकारको निर्णय कार्यान्वयनमा पनि आएको छ। विभिन्न अवसरमा प्रधानमन्त्री दाहालले शुभकामना सन्देशमा नेपाल सम्बतको मिति उल्लेख गर्न थालिएको पनि प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले काठमाडौँवासीलाई आवश्यक खानेपानी आपूर्ति गर्न सरकारसँग आग्रह गर्नुभएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा मेलम्चीको पानी काठमाडौँ उपत्यका छिटो वितरणको माग गर्दै आज ज्ञापन पत्र बुझाउने क्रममा उहाँले सरकारले पानीको आपूर्ति विस्तार गर्न नसक्दा समस्या झनै बढेको जिकिर गर्नुभयो। पानीको आपूर्ति गर्ने कुरामा सरकारले गम्भीरतापूर्वक लिन चाँडो भन्दा चाँडो मेलम्चीको पानी वितरण गर्नुपर्ने बताउनुभयो।
काठमाडौँमा चाहिँ खानेपानीको चाहिँ हाहाकार बढ्दै गइरहेको छ। धाराबाट पानी आउँदैन, मान्छेलाई दैनन्दिन जीवनको एउटा सङ्कट पर्न थालेको छ। पानी भनेको मान्छेको जीवन हो, पानी भएन भने मान्छेको जीवन नै छैन। त्यसो हुनाले पानीको आपूर्ति गर्ने कुराहरूमा सरकारले अत्यन्त गम्भीरतापूर्वक लिन सक्नुपर्छ।
खनालले मान्छेले आफ्नो जीवन बचाउन नपाए जे पनि गर्न बाध्य हुने अवस्थालाई सरकारले बुझ्न जरुरी रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बस्नेतले गेटामा तत्काल मेडिकल विश्वविद्यालय बनाउन एकजुट भएर लाग्न आग्रह गर्नुभएको छ। मन्त्री बस्नेतले सुदूरपश्चिमका नागरिकले कसैले मेडिकल कलेज त कसैले मेडिकल विश्वविद्यालय भन्दै दुईतर्फी मागको आन्दोलनले नै अन्यल बनाइराखेको बताउनुभयो। सरकार मेडिकल विश्वविद्यालय बनाउन लागि परेको उहाँको भनाइ छ। धनगढीमा आज प्रेस युनियन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले अहिले विश्वविद्यालय वा प्रतिष्ठानका लागि हतार गर्नुपर्ने बेला नभएको जिकिर गर्नुभयो। पहिलो चरणमा 100 शैय्याको अस्पताललाई बलियो बनाउने, त्यसपछि 300 शैय्याको अस्पताल सुरु गर्ने, त्यसपछि मात्रै विश्वविद्यालय वा प्रतिष्ठानतर्फ जानुपर्नेमा मन्त्री बस्नेतले जोड दिनुभयो।
अहिले एकचोटि 500 बेड विश्वविद्यालय एकचोटि सबतिर भन्यो भने त्यो अलिकति गाह्रो हुँदै जान्छ र त्यसको लागि पूर्वाधार तयार गर्न जाने 100 बेड, 100 बेड पुगेपछि 300 बेडलाई टार्गेट गर्ने, 300 बेडलाई टार्गेट गरेर गइसकेपछि अनि बेड बनाउन जाने पनि उता विश्वविद्यालय अवधारणा पनि सँगसँगै लिएर जाने। विश्वविद्यालय हुन नसक्ने भन्ने कुरा होइन, विश्वविद्यालय मात्रै होइन कि स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै भनेर बस्ने, यताबाट अस्पताल बलियो नबनाउने।
मन्त्री बस्नेतले विश्वविद्यालय तत्काल नै बन्न सम्भावना नभएको समेत जिकिर गर्नुभयो। अनुगमनका क्रममा मन्त्री बस्नेतले 300 शैय्याको अस्पताल सञ्चालन भएपछि विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि बढ्ने बताउनुभयो। पछिल्लो केही वर्ष यता नेपाली टोपी युवा पुस्ताको नजरमा पर्न थालेको छ। यो एकदमै सकारात्मक र खुसीको कुरा पनि हो। अचेल वैवाहिक समारोहमा सुट पाइन्ट भन्दा दौरा सुरुवाल टोपी लगाउनेको जमात बाक्लो छ। काठमाडौँ सहित आधा दर्जन बढी विद्यालय कलेजले पनि टोपीलाई औपचारिक पोसाकमा समावेश गरिसकेका छन्। सभा समारोह लगायत औपचारिक कार्यक्रममा सहभागीले पनि टोपीलाई गर्वका साथ लगाउने गरेका छन्। एक रिपोर्ट।
11औं नेपाली टोपी दिवस मनाइएको छ। हरेक वर्ष जनवरी 1 मा नेपालमा टोपी दिवसका रूपमा मनाउन थालिएसँगै यस वर्ष नेपाली टोपी नेपाली पहिचान भन्ने नारासहित 11औं नेपाली टोपी दिवस मनाइएको हो। दौरा सुरुवाल, टोपी र गुन्यु चोलोलाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि नेपाली टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न माग गर्दै नेपाली टोपी दिवस मनाउँदै आइएको छ। अंग्रेजी नयाँ वर्षका दिन नेपालमा मात्र नभई विदेशमा रहेका नेपालीले समेत परम्परागत ढाका र भातगाउँले टोपी लगाएर यो दिवस मनाएका हुन्। यद्यपि नेपालको पहिचान बोकेको टोपी संकटमा पर्न थालेको छ, तर यही भावलाई लक्षित गर्दै विभिन्न क्लब, समूह तथा व्यक्तिहरूले आफ्ना तरिकाले नेपाली टोपी दिवस मनाउन थालेका छन्। नेपाललाई विभिन्न जात जाति, भाषा भाषीको एक फुलबारी मानिन्छ। यहाँका सम्पूर्ण जात जातिको पहिचान बोक्ने सबै पोसाक राष्ट्रिय पोसाक भएको तर दौरा सुरुवाल, टोपी र गुन्यु चोलो देशको राष्ट्रिय पोसाक रहेको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक राजनन्द माण्डवे बताउँछन्। राष्ट्रिय पोसाक लोप हुँदै गएकाले संरक्षणका लागि सबै नेपालीलाई उनले पहल समेत गरेका छन्।
स्मरण गर्दा के छ भने एकातिर त राज्यले यसलाई बेमतलब गरिदियो, यसलाई एउटा जातीय पोसाकको रूपमा लिएर आएर चाहिँ ठेङ्ग्याइदियो र मैले शिरमा लगाउने टोपीले जहिले पनि सगरमाथाको प्रतिबिम्ब गर्छ र संसारमा हाम्रो पोसाकलाई पुर्याउन र त्यसको गरिमालाई अझ उच्च बनाउनको लागि यो दिवस सुरुवात गरिएको। आज हामी 11औं वर्षमा छौँ, हामी धेरै खुसी छौँ। र।
अचेल सुट पाइन्ट भन्दा दौरा सुरुवाल टोपी लगाउनेहरूको जमात बाक्लो छ, तर पछिल्लो पुस्ताले आँखा चिम्ले र पश्चिमेली संस्कृतिको सिको गर्न थालेसँगै नेपाली टोपी दिवस किन अंग्रेजी नयाँ वर्षमा मनाउन थालियो भन्ने जिज्ञासा हुने गरेको भेटिन्छ। जसमा उक्त दिवस मनाउने क्रम सुरु भएको एक दशक भइसक्दा पनि त्यसबारे पक्ष र विपक्षमा बहस जारी छ। विक्रम सम्वत 2070 सालदेखि टोपी दिवस मनाउने अभियानमा होमिएका युवाका अनुसार अंग्रेजी नयाँ वर्षलाई नेपालीपन दिनका लागि यो दिनमा नेपाली टोपी दिवस मनाउन थालिएको हो।
काम लाग्छ त्यसको रिफ्लेक्सन नै लाइट हो।
जानु विभिन्न किसिमका एउटा राष्ट्रिय पहिचान जुन कुन कुनै यो चाहिँ हाम्रो राष्ट्रिय पहिचान हो भनेर सरकारले गरोस् भनेर घचघच्याउने काम चाहिँ यो आजको कार्यक्रमले हामीले घचघच्याउने लागू भएको हुनाले त्यसलाई पनि घचघच्याउने नेपालमा राष्ट्रिय पोसाकको लागि लडाइँ लडेको छ भन्ने कुरा देखोस् भन्ने पनि उनीहरूलाई पनि एउटा आह्वान, अन्तर्राष्ट्रिय जगत पनि एउटा आह्वान हो।
हामीले त्यो बुझाउन नसकेका अवस्था हो। तपाईँहरूले हामीलाई भन्नुभयो, भन्नुभन्दा पनि हामी अब तपाईँहरूका यस्ता कार्यक्रमका अलि बढी जागरुक भएको छौँ र यस्ता कार्यक्रममा हामी अगाडि उहाँलाई मञ्चमा स्वागत गर्छु। धेरै धेरै धन्यवाद।
यता दौरा सुरुवाललाई राष्ट्रिय पोसाक बनाउनु पर्ने अभियान चलिरहेको समयमा मधेसी समुदायको पहिचानका लागि धोती दिवस मनाइएको छ। तत्कालीन अन्तरिम संविधानले स्वीकार गरेको बहुभाषिक, बहुसांस्कृतिक तथा बहुपोसाकको अवधारणा स्थापित गर्न धोती दिवस मनाइएको हो। सोही क्रममा धोती दिवस मनाउन निषेधित क्षेत्र माइतीघर पुगेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायत 51 जनालाई प्रहरीले पक्राउ गरेको थियो। सेभेन स्टार फर्केका लागि सुनिल अधिकारीको साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब आर्थिक समाचार।
नेपाल उद्योग परिसंघले चालु आर्थिक वर्षको पहिलो 3 महिनाको आर्थिक अवस्था सार्वजनिक गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै परिसंघले मुलुकको अर्थतन्त्रको वास्तविक अवस्थाबारे गरेको सर्वेक्षण नतिजा सार्वजनिक गरेको हो। परिसंघले गरेको सर्वेक्षण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा अर्थतन्त्रमा सुधार नआएको देखिएको छ। परिसंघका अध्यक्ष राजेश अग्रवालले चालु आर्थिक वर्षको पहिलो 3 महिनाको आर्थिक अवस्था सार्वजनिक गर्दै सरकारले अर्थतन्त्रमा सुधार आएको दावी गरे पनि परिसंघको सर्वेक्षणले सुधार भएको नदेखिएको बताउनुभयो। उहाँले कच्चा पदार्थको मूल्य निरन्तर उकालो लागेको र समग्र बजारमा खस्किरहेको देखिएको दावी गर्नुभयो।
हरूसँग बसेर हैन अरू अभ्यासहरू हेरौँ, कस्तो हो, यस्तो हुँदाखेरि के हुँदो रहेछ भन्ने नै हेर्नुपर्ने आवश्यकता हामीले पनि महसुस गरिरहेको छु। हजुरहरूले जस्तो महसुस गरे कि निजी क्षेत्रले लिएन, हामी भन्छौँ कि हामी लिने पोजिसनमै छैनौँ, पैसा फालाफाल छ हैन, ब्याज घटेको पनि छ, तर पनि अर्थतन्त्र चलायमान भएको छैन हैन। अब यसमा के हुन्छ भने धेरै कुराहरू के हुन्छ भने अब यो कुनै पनि चिज के हुन्छ इमिडिएटली भएको हुँदैन, धेरै समयको एउटा भनौँ न पोलिसी अथवाले गर्दाखेरि असर भएको हुन्छ, त्यसको फेरि भनौँ न त्यो रिभर्स हुन र त्यसको अब असर भनौँ न चलायमान बनाउनलाई पनि फेरि त्यति समय त लाग्छ नि।
अध्यक्ष अग्रवालले सरकारले अर्थतन्त्र सुध्रिएको दावी गरिरहेको तर आफू अनुकूल विवरण मात्रै देखाउने गरेको दावी गर्नुभयो। उहाँले बजारमा मागमा आएको उच्च गिरावटले अर्थतन्त्रलाई मन्दीमा लगेको प्रमाणित हुने पनि दावी गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले हमास विरुद्धको युद्ध सन् 2024 सम्म नै जारी रहने चेतावनी दिएको छ। गाजा हमलामा 24 जना मारिएको र हमासले आधा रातमा रकेट हमला गरेको भन्दै इजरायलले हमास विरुद्धको युद्ध जारी रहने चेतावनी दिएको हो। इजरायली सेनाका प्रवक्ता डेनियल हगारीले नयाँ वर्षको सन्देशमा 3 लाख सेना रिजर्भ मध्ये केहीलाई आगामी लामो लडाईँका लागि युद्धबाट विश्राम दिइने बताएका छन्। संयुक्त राष्ट्रसंघका अनुसार गाजापट्टीमा 85% जनसंख्या विस्थापित भइसकेका छन्। इजरायलले हमासलाई ध्वस्त पार्ने भन्दै आक्रामक कारबाही जारी राखेको छ। यसले गाजाको विशाल क्षेत्रलाई भग्नावशेषमा परिणत गरेको छ। इजरायली हमलामा अधिकांश महिला तथा बालबालिका सहित कम्तीमा 21,822 जना मारिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासको अन्त्य र बन्धकलाई फिर्ता नगरेसम्म युद्ध धेरै महिनासम्म चल्ने चेतावनी दिएका छन्। यता संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले प्यालेस्टाइनी नागरिकको महामानवीय पीडा र सामूहिक सजायको निन्दा गरेका छन्। विश्व स्वास्थ्य संगठनले भोक र संक्रामक रोगको चेतावनी नै दिएको छ। जापानमा शक्तिशाली भूकम्प गएपछि सुनामीको चेतावनी जारी गरिएको छ। जापानमा 7.6 म्याग्निच्युडको भूकम्प गएपछि सुनामीको चेतावनी जारी गरिएको हो। सुनामीको चेतावनी जारी भएपछि इसिकावा भन्ने स्थानका समुद्री किनारका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण सुरु गरिएको छ। जापानको मौसम विभागले यहाँ 5 मिटरसम्म अग्लो समुद्री छाल उठ्ने र त्यसले क्षति पुर्याउन सक्ने चेतावनी दिएको छ। एक रिपोर्ट।
जापानमा शक्तिशाली भूकम्प गएको छ। सोमबार मध्य जापानको नाटो क्षेत्रमा 10 किलोमिटर गहिराई केन्द्रबिन्दु बनाएर 7.6 म्याग्निच्युडको भूकम्प गएको हो, जुन नाटोमा 7.6 म्याग्निच्युडको भूकम्प आएको पहिलो पटक हो। जापानमा सिङ्दो 7 को भूकम्प पछिल्लो पटक सन् 2018मा होकाइन्दोमा गएको थियो। जापानी संचार संस्था क्याओदोको अनुसार इसिकावा क्षेत्रमा भूकम्पका कारण केही घर समेत भत्किएका छन्। भूकम्पबाट मानवीय क्षतिको भने अहिलेसम्म कुनै जानकारी सार्वजनिक भएको छैन। क्योदोको अनुसार मध्य टोकियोमा समेत घर हल्लिएका थिए। त्यस्तै भूकम्पका कारण केही ठाउँमा आगलागी समेत भएको छ भने केही क्षेत्रमा विद्युत लाइन समेत अवरोध भएको छ। इसिकावा क्षेत्रमा तीव्र गतिका रेल सेवा अवरुद्ध भएका छन् भने संचार सम्बन्ध पनि विच्छेद भएको रोइटर्सले जनाएको छ। इसिकावा प्रिफेक्चरमा 32,000 भन्दा बढी घरमा यतिबेला बिजुली छैन। भूकम्पले पुर्याएको क्षतिको विवरण संकलनको काम भइरहेको जापानी प्रधानमन्त्री फुमियो किसिदाले जनाएका छन्। एनएचकेमा सम्बोधन गर्दै प्रधानमन्त्री किसिदाले जापानी नागरिकलाई थप धक्काको सामनाका लागि तयार रहन पनि आग्रह गरेका छन्। एनएचकेले सार्वजनिक गरेका भिडियो फुटेजमा भूकम्पले सुजु र कान्जावा सहरमा क्षति पुर्याएको देख्न सकिन्छ। जापानको सबभन्दा ठूलो आणविक ऊर्जा अपरेटर कन्साई इलेक्ट्रोनिक न्युक्लियर प्लान्टमा भने भूकम्पले क्षति नपुर्याएको बीबीसीले जनाएको छ। भूकम्प गएसँगै जापानको तटमा 1 मिटरसम्म छाल आएको छ भने अझ शक्तिशाली सुनामीको चेतावनी समेत जारी गरिएको जापानी प्रसारक एनएचकेले जनाएको छ। जापानको मौसम विभागले इसिकावा, निगाता, तोयामा प्रिफेक्चरमा सुनामीको चेतावनी जारी गरिएको छ। त्यसबाहेक सुदूरी पूर्वी रुसको भ्लादिभोस्तोक र नाखोदका सहरमा पनि सुनामी आउन सक्ने चेतावनी दिएको रोइटर्सले जनाएको छ। सुनामीको चेतावनी जारी भएपछि इसिकावा भन्ने स्थानका समुद्री किनाराका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण सुरु गरिएको छ। जापानको मौसम विभागले यहाँ 5 मिटरसम्म अग्लो समुद्री छाल उठ्ने र त्यसले क्षति पुर्याउन सक्ने चेतावनी दिएको छ। जापानमा सन् 2011मा भूकम्पपछि आएको सुनामीका कारण हजारौंको ज्यान गएको थियो। सुनामीका कारण परमाणु संयन्त्रमा पनि क्षति पुगेको थियो। सेभेन स्टार फुर्केका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब खेल समाचार। सुदूरपश्चिम प्रदेशलाई हराउँदै कोशी प्रदेश प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको दोस्रो क्वालिफायरमा सुदूरपश्चिमलाई 9 विकेटले हराउँदै कोशीले उपाधिका लागि एपीएफसँगको भिडन्त पक्का गरेको हो। कोशीले अब जारी खेलमा अपराजित यात्रा तय गर्दै फाइनलमा पुगेको एपीएफसँग बुधबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै कोशी प्रदेश प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर त्रिवी मैदानमा सोमबार भएको दोस्रो क्वालिफायर खेलमा सुदूरपश्चिमलाई 9 विकेटले हराउँदै कोशीले एपीएफसँगको उपाधि भिडन्त पक्का गरेको हो। सुदूरपश्चिमले दिएको 89 रनको लक्ष्य पछ्याएको कोशीले 13 ओभरमा 1 विकेट गुमाउँदै 92 रन बनायो। कोशीका लागि कप्तान रुबिना छेत्रीले 37 रन बनाइन्। काजल श्रेष्ठले not out 38 run तथा अप्सरी बेगमले 12 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी लक्ष्मी साउदले 1 विकेट लिइन्। त्यसअघि टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 88 रनमा समेटियो। सुदूरपश्चिमका लागि सम्झना खड्काले सर्वाधिक 25 रन बनाइन्। बिन्दु रावलले 17 र कविता जोशीले 15 रन बनाइन्। बलिङतर्फ कोशीका लागि संगीता राईले 2 विकेट लिइन्। त्यस्तै एलिसा खडिया, निशा शाह र शबनम राईले समान 1-1 विकेट लिए। कोशीसँग हार बिहोरेसँगै गत वर्षको उपाधि विजेता सुदूरपश्चिमको यात्रा भने टुङ्गिएको छ। एपीएफसँग 52 रनले हारेर पुनः एलिमिनेटरमा सुदूरपश्चिमसँग जित हासिल गरेको कोशीका लागि फाइनल खेल जित्न ठूलै चुनौती रहेको छ। जारी कपमा 7 खेलमा अपराजित रहेको एपीएफको 14 अङ्क छ भने कोशीको 12 अङ्क छ। विभागीय टोली एपीएफसँग उपाधिका लागि कोशीले बुधबार प्रतिस्पर्धा गर्नेछ। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता गत पुस 5 गतेदेखि काठमाडौँको मूलपानी र किर्तिपुर मैदानमा सुरु भएको हो। प्रतियोगितामा एपीएफ र कोशी बाहेक बाँकी 6 प्रदेश समेत सहभागी थिए। सेभेन स्टार फोर्केका लागि खेल ब्युरोको रिपोर्ट।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बालकुमारी घटनाका मृतक परिवार र सरकारबीच 4 बुँदे सहमति। मन्त्रीको भूमिकाबारे संसदीय समितिमा प्रश्न, सरकारले बनायो आयोग गठन। बालकुमारी घटनाबारे छलफल गर्न बसेको संसदीय समिति बैठकमा विषयान्तर, गृहमन्त्री श्रेष्ठ र रवि लामिछाने बीच घोचपेच। मेलमिलाप दिवसको अवसर पारेर एकै मञ्चमा उभिए गणतन्त्रवादी दलका शीर्ष नेता, निरङ्कुशताको सपना नदेख्न राजावादीलाई चेतावनी। गाजापट्टीमा इजरायलको लगातार हमला, कम्तीमा 24 जनाको मृत्यु, युद्ध 2024 सम्म जारी रहने चेतावनी। र सुदूरपश्चिमलाई हराउँदै कोशी प्रदेश महिला टी20को फाइनलमा उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गर्ने।
हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.nepal.com र फेसबुक र युट्युबमा पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।